यसरी भारी बोक्नुपर्छ है। टक्क बोकु।
बिहे गरेपछि भयो नि, बिहे नगरे त बास पैसा खाँदै बस्ने गर्छु।
बाबालाई पछ्याएपछि यसरी हलो जोत्नु भयो, के गर्नु त नदिएपछि।
म हान्छु।
कस्तो मिठो भयो नि अचार। मैले चाहिँ खाजा पनि बोकेको छु। हाँस्दै हिँड्ने कि। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ मबाट सुरुवात। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानै 7, 6, 7 बजे, 7 बजे, 7:30 भयो होला, 7 बजे नै भिडियो स्टार्ट गरिरहेको छु। New day new energy new vlog new अनुहार त नभन्नु होला, पुरानै अनुहारको साथमा भ्लग स्टार्ट भइरहेको छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, तपाईँहरूले हिजोको हाम्रो भ्लगमा देखिहाल्नुभयो। हिजो चाहिँ त्यस्तो खास केही थिएन भन्दा पनि हामीले लहरी ओसारेको भिडियो चाहिँ हिजो हालेको थियौँ, तर 2-3 दिन अगाडि नै ओसारेको थियो। अनि लहरी काटेको भिडियो हिजो, अनि लहरी ओसारेको दिन चाहिँ बनाउन आँटेको, बनाउँछु भिडियो भनिरहेको थिएँ, तर त्यतिखेर चाहिँ ठ्याक्क लाइन गइदियो क्या, अनि पानी परेको थियो नि त ठुलो, त्यही भएर बनाउन पाइनँ। अनि अहिले चाहिँ यहाँनिर हेर्नु न, हाम्रो चाहिँ बारीहरू सबै जोत्नु भएको छ। यो चाहिँ बुवा र हेमसरले जोत्नु भएको। अनि अब मकै छर्ने बेला हुन आँटिसक्यो नि त, अनि अब यो एकचोटि जोतेर अनि मल लगाउनु पर्छ, त्यही भएर जोतिसक्नुभयो। अनि यता हाम्रो मम्मी चाहिँ मल भारी लाउँदै हुनुहुन्छ। मल बोक्ने सिजन आइसक्यो साथीहरू। अब यो मल चाहिँ सबै हाम्रो यसपालि कति धेरै भएको छ नि त। अब चाहिँ मल बोक्नुपर्छ अनि बारीमा हाल्नुपर्छ, बारी मलिलो हुन्छ। अब यो के खाएको तिमीले? यस्तो छ मान्छेको छोराछोरीलाई। यहाँ हेर्नु न साथीहरू, चिली डिउ राम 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 है, बिहान बिहानै डिउ। फेरि हाम्रो चाहिँ बच्चाहरूलाई हेल्दी अनहेल्दी मान्छेहरूले कति धेरै छुट्याउनुहुन्छ, खाना दिनुहुन्न, तर हाम्रो घरमा त्यस्तो छैन। अब नानीहरूले पनि खान खोज्छन्, आफूलाई खानु मन लाग्छ होइन, अनि बच्चाहरूले खानु खोज्दा कसरी नदिनु त, अनि सँगसँगै बच्चाहरू पनि खान्छन्। बाट लान्छु ओछ्याउनलाई। अनि हामीले चाहिँ लरी यसरी राखेको छ, हेर्नु न ठाडो बनाएरै। यसपालि चाहिँ यस्तो मजाले फुलेको छ, यस्तो मजाले फलेको छ नि हाम्रो लाहारी। कति कोसै कोसा कोसै कोसा मात्रै देखिन्छ भन्नुहुन्छ मम्मी, मजाले चाहिँ फलेको छ यसपालि। आजदेखि स्टार्ट गरेको हामीले मल बोक्नलाई। हाम्रो चाहिँ बारी उतापट्टि अलिक टाढा छ नि त, अनि अलिकति लानलाई चाहिँ गाह्रो हुन्छ, तर हामी गाह्रो मान्दैनौँ, हामी बोक्नेछौँ।
छुटेपछि चाहिँ
छुटेपछि सजिलो हुन्छ अरे।
घर बनाउँछु होला।
कहाँ छुट्टिनु? मम्मी के भन्दै हुनुहुन्थ्यो हेर्नु त साथीहरू,
हामी त यहाँ त दिँदैनौँ, यहाँ आँपै आँप छ, यहाँ रोपेर भएको छैन।
देख्नुभयो? त्यसो नभन्नु न मम्मी, हो क्या। आयो कुन त।
तिमीहरू पारौँ भने हामीलाई आँपको पात छ।
तर यहाँ चाहिँ एकदम हाम्रो ठाउँ चाहिँ अब तपाईँहरूलाई गफ के नलाउनु होइन, एकदम राम्रो छ क्या। किनकि हामीले चाहिँ यो पारी हामीले आँप रोपेको छ नि त, अनि 3 वर्षको लागि ठेकामा दिन्छौँ। जे होस् केही मासेन भने है मम्मी, चामल ल्यायो भने 1 वर्ष खाना पुग्छ है। चामलै चामल ल्यायो भने, चामल ल्यायो भने 1 वर्ष खाना ठ्याक्कै पुग्छ क्या। त्यस्तो ठाउँमा बसेका छौँ हामी, जे पनि बिक्छ हरेक कुरा होइन, बजार लानु पर्दैन, सस्तो पनि छ यतातिर। किनकि हामी मधेसमा बस्छौँ, मधेसमा यो पहाड होइन, त्यही भएर म सस्तो पर्छ। म अस्ति थाहा छ हाम्रो हजुरबाको वर्ष दिनमा जाँदाखेरि तरकारी सुनेर भाउ सुनेर कस्तो औ हुने क्या यतातिर।
ले
अब मधेसको मान्छेको हुँदा मैले त्यस्तो भनेको होइन, पहिला उहीँ जन्मेर हुर्केर उतै बसेको मान्छे होइन, भर्खर यहाँ आएको 4-5 वर्ष त भएको छ। अब त बोली पनि कस्तो सन्केको लाग्छ क्या उतातिर हरेक कुरा। यतातिर ए अब यता मधेसतिर चाहिँ के हुन्छ भने हरेक कुरा पसलमा किन्दा पनि होइन नरम बोली हुन्छ, आफू पनि त्यसरी नै बोलिन्छ। अनि त्यहाँबाट कपडै भयो, लुगै भयो, तरकारी हरेक कुरा त्यस्तो हुन्छ नि त। अब बोक्नु मम्मी, कुरै सकिएको थिएन।
अनि बोक्ने भने होइन, छिटो न, लु घाम चर्किसक्यो।
बोक्ने बोक्ने टाउको मान्छु दियो खाएर बिहान बिहानै। अनि यसरी भारी बोक्नुपर्छ है, टक्क बोकु।
बिहे गरेपछि भयो नि, बिहे नगरे त बास पैसा खाँदै बस्ने गर्छु। पहिला बिहे गर्नु
ठिकै रहेछ त मम्मी, हलुकै रहेछ त। बोरामा पनि हाल्नुपर्छ क्या हो। मम्मीले सानो टोकोमा हालिदिनु भयो अनि हलुकै त हुन्छ त।
कान देखाउनु नपर्ने लिन।
अनि यसलाई कसले बोक्छ, कसले बोक्छ तिमीलाई?
हिँड लिएर हिँड, म खाजा बोक्छु।
म त सक्दिनँ यसलाई बोकाउनु, खाजा बोक्छु। ल आऊ, ल मसँग आउनु पनि पर्यो नि अब। आऊ। अनि यसको सारमा त कहिले पुग्नु मम्मी?
यिनीहरू त आइहाल्यो, छिटो हुन्छ। कसरी बोकेर हुन्थ्यो।
आन्टीसँग माग्छु, ज्या लुगा पनि अर्को लगाइदिनु पर्थ्यो।
पर्दैन काम गरेर।
नानी गोल्ली त यत्रो बाटो हिँड्दा त। सो साथीहरू हामी चाहिँ हिँडेको अब मल बोकेर टक्क। लु नानी बोक्नु भएको थियो, ऊ आफै हिँड्ने रे, हेर्नु न, नबोक्ने रे कसैले पनि। ऊ हिँडे कि अघि। लु बाटो हेरेर हिँड्नु, बाटो हेरेर हिँडेको चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ कि मैले चाहिँ खाजा पनि बोकेको छु। हाँस्दै हिँडेँ कि अब कहाँ हिँडेको? म चाहिँ उहाँलाई खाजा ल्याइदिन पनि आएको, ल्याइदिएर पनि। ऊ हिँड्ने त गोरु त। ऊ यता ल्याउनु न अर्जुन, यता घुमाएर यता। फेरि हिँड्ने हो कि? हजुर के भनेको? तिमी बाबालाई खाजा पुर्याउन आयो कि? अह बाठी हो। मैले चाहिँ मल घोप्ट्याएको, उयो पानी मलमाथि राखेको थिएँ, आयो मलसँग घोप्टाएपछि मम्मी पानी खोइ भन्नुहुन्छ, ए मलमै घोप्टाएछु भने कहाँ हाँस्नुहुन्छ। बाबालाई के ल्याइदिन्छन् छोरीले? अचार पोकेछ मम्मीले भन्दै हुनुहुन्थ्यो, पोकिन्छ कि भनेर। ए रोटी ल्याइदिए, रोटी अचार ले। ए भुइँमा राखेर खानु, खाएको हामी खाइवरी आएको, एउटै हातले भयो।
तिमीले खाएको? छोरी रोटी नखाने?
अब ल अचार पनि चाहिन्छ, अलि त्यहाँ नजिक राख्नु न, उसले पनि चोपेर खान्छ।
खाउँछु म।
पिरो छ। अँ म नखाने, मैले खाएको।
खाउँछु। म खान्छु।
कस्तो मिठो भयो नि अचार, मम्मीले बनाउनु भएको। बिउ पनि लिएको छ। गिलास दिउ चलेको। तिमीलाई यहाँ हालिदिन्छु ल दिउ। हस्। अब के गर्नु साथीहरू, जाँड खाने बुढा पऱ्यो भए जाँड छानेर ल्याइन्थ्यो नि। आयो एक बटुका जाँड अब खानुहुन्न, जाँड नखाएपछि यस्तै हो। तिमीलाई ल्याउ लु, सिधा बनाएर थाहा पाएन त। लु खाऊ खाऊ। पोखिने हो कि यो? अब भयो, अब अचार उ खाऊ, रोटी खाऊ। उहाँ पनि डिउ खाएर आउनु भएको, उहाँ त भोक लागेको थियो होला है मजाले। डिउ पनि खानु नानीले खाए अलिक पोख्तीले। लु खाऊ। छ हौ के छ कि छैन भन्ने हेरेको।
लो गोरु गाई गोरु पनि हाम्रो मान्छेको जस्तै हुन्छ।
के हुन्छ मान्छे त्यस्तो नगर्नु न।
बाछाहरू छोरा मान्छेहरू चाहिँ गोरुको पनि काम गर्नु बाहिर बाहिरको
यो सिधा बनाइदिनु त त्यसको। अनि गाईहरू चाहिँ नानी पाउनु पर्ने होइन, दुध दिनुपर्ने, त्यही भन्नु न।
हलो जोत्नुपर्ने।
अनि गाई पनि त छोरी मान्छे जस्तै हुन्छ नि त, बिचरा बच्चा जन्माउनु पर्छ।
गाई पनि जन्माउने बेलामा कति मूल्यवान महत्त्व हुन्छ। दुध दिउन्जेल घाँस राम्रो राम्रो दिएर मान्छेको जस्तै।
मिठो मिठो घाँस होइन, दुध दिन्छ भनेर।
मान्छेले
भयो अब, अब नो।
यसो गर न, यसो यसो गर न, यसो।
बाबालाई ल्याइदिन, खाजा ल्याइदिएको मान्छे आफै बसेर खाएको खाएकै गर्छन् त। अँ त्यस्तो गर्छन् होइन होला।
केले कोरेको नि यहाँनिर?
कहाँ ओ दिदीभाइ जुत्दा होला, जुतेका जुत्दै एउटै कुरामा जुत्छन्, जित्न पाएनन् भने त्यो नजितिकन हुँदैन। यसलाई झन् भाइ पनि त्यस्तै छ, एकैछिनमा मिल्छन् एकैछिनमा जित्छन्।
यस्तो क्या, यस्तो क्या
सानो सानो केटाकेटी भए त्यस्तै हो होइन। अनि हाम्रो चाहिँ बारी ऊ पर समेत छ, ऊ त्यो जोतेको जति सबै हो नि त। अनि होला है 10-12 कट्ठा,
होला नि, 8, 9, 9, 10।
9-10 कट्ठा, तर एउटै बारी छ क्या। अनि त्यही भएर वरपार अब मल बोक्नु थालेको नि त। अब मल बोक्ने सिजन भइसक्यो साथीहरू, के गर्नु अब, जसरी पनि खानै पर्यो होइन।
अरू
अनि खानालाई काम गर्नै पर्यो। अनि मल बोक्न थालेको, मान्छेले किन्नु त हुन्छ। अनि अब कतिले भन्नुहुन्छ क्या, अब नानीहरू पनि सानो सानो छन् कि ट्र्याक्टरमा लाने भनेर। ट्र्याक्टरमा लाँदा पनि पैसै हो होइन। यत्रोजना छँदैछौँ नानीहरू, आखिर अब घरमा यत्रोजना छौँ, अनि बरु बोकौँ बिहान बेलुका आफैले भनेर बोक्नु थालेको। 2000-2500 भन्छ ट्र्याक्टरले पनि है, सस्तो भन्दैन। कति भोक लागेको रहेछ हेर मान्छेको, बुढाहरूलाई भोक लागिहाल्छ नि। कति 8 बजिसक्यो होला बिहानै आउनु भएको, थपक्क उठेर टोइलेट सोइलेट गरेर हातमुख धोएर अनि आइहाल्नु भएको। अनि यत्रो जोतिसक्नु भयो होइन। हामी घर जाने, खाजा खाइसक्नु भयो अर्जुनले। अब चाहिँ म यसलाई घरमा बाबा आउनुभयो होला, बाबुलाई छोडिदिएर म मल बोक्छु खुइ खुइ। यहाँ हेर्नु न, बाबालाई पछ्याएपछि यसरी हलो जोत्नु भएको, के गर्नु त नदिएपछि यस्तै हो बाबा भनेपछि त।
लौरो चाहिएर लौरो चाहिएर
तिमी कहाँ धपाउनु सक्छौ त नि,
अहिले म
के गर्नु? यी रोकाउनु के, म लिएर जान्छु। समातिसित हेर्नु लड्छु भनेर होला। छोराछोरी भएपछि अनेक अनेक गर्नुपर्छ। अब म उता जान्छु, डोकोमा बस्नु भन्छु, खालि डोकोमा। हिजो बाबुले बानी बनाउनु भएको छ, राम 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 रुएर नराखेको भनेर। मन पनि आउनु नै भएन। म चाहिँ एक्लै गरिदिएको। या मम्मी, हेर्नु त काली। हजुर बस्ने भने ल हेर हल्लिएको डोकमा ल। ऊ लगाइदिए, ऊ यहाँ बस्नु, आमा आउनुहुन्छ नि, सँगै जानुपर्छ। अयो डोकोभित्र बसेर हेर्नु न साथीहरू, मेरो छोरी। छोरी हाई हाई भनिदेऊ, बाई बाई भनिदेऊ। आयो के गर्नु र, लु हिँड लु हिँड। यहाँ हेर्नु त साथीहरू, तपाईँहरूलाई देखायो भने।
अब म बोक्छ ल यहाँ बिना ल।
लु हालिदिनु मम्मी, हालिदिनु। लु राम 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 राम, उफ्रे कि माथि ठोकिँदैन। हाई भनिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई। राम राम राम, आमालाई माया गरिदेऊ। म चाहिँ देख्न सक्नुहुन्छ नुहाइ धुवाइ गरेँ, किनकि आज मल बोकेको सबै मलै मल भएको थियो जिउभरि। अनि मम्मीले 4 खेप, मैले 3 खेप लगेँ। यति भर्खर यति बोकेको छ हेर्न साथीहरू, यत्रो मल कहिले बोकिसक्नु। तपाईँहरू घर नजिकै नजिकै भए पनि एक दिन खेताला भन्थेँ मल बोक्नलाई, मेरो मल बोक्दिन आइदिन्न भनेर होइन। तपाईँहरूको पनि गर्थेँ, म मात्रै लाउँदिनथेँ पालै पालो। अनि सो म चाहिँ अनि यहाँ गाई गोठालो जानुभएको छ अर्जुन र मम्मी, त्यहीँ गएको छु। नानीको कटुहरू पनि लगिदिएको, नानी पनि बाबालाई पछ्याउँदै गएँ, तर कता पो लाउनु भयो।
यता त हुनु न। अनि चाहिँ साथीहरू, अब चाहिँ रात पनि पर्न आँटिसक्यो। मैले चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गरेको थिएँ नि त। अनि सो अब चाहिँ इन्ड गर्नु पऱ्यो भनेर, अनि साथसाथै यहाँ खोर्सानी बारी पनि हेर्न आएको कस्तो भयो भनेर। हाम्रो खोर्सानी बारी चाहिँ अहिले अब यो खनेर यसलाई अलिअलि जरामा माटो उठाएर अनि त्यहाँबाट मल लगाइदिने बेला भएको रहेछ, तर फल्न चाहिँ फलिरहेको थियो। यस्तै भयो भने कस्तो पिरो छ नि हाम्रो खोर्सानी। अस्ति त पानी पनि थिएन, अब त पानी पनि आयो। अनि चाहिँ साथीहरू, हजुरहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हजुरहरूको धेरैजनाको मैले कमेन्ट पढेको थिएँ क्या, तपाईँहरू कति दिदी बहिनी हो बिनासिस भनेर। अनि मेरो दिदी चाहिँ राम्री लाग्नुभयो अरे, त्यसको लागि thank you. राम्री लागि, कति राम्रो तपाईँको दिदी, आफ्नै दिदी हो भन्नुहुन्थ्यो। होइन, मेरो आफ्नो दिदी त दिदी पनि हुनुहुन्न, बहिनी पनि हुनुहुन्न, म एउटै हो। अनि मेरो काका, माइला काकाको छोरी हो त्यो चाहिँ दिदी चाहिँ। अनि अर्को बहिनी, अनि र सानो बहिनी चाहिँ कान्छा काकाको छोरी। हाम्रो दिदीहरू चाहिँ दुई बहिनी छ होइन। अनि त्यो अलिक काली काली र त्यो दिदी चाहिँ माइला काकाको छोरी हो। अनि अर्को त्यो भक्सक्क परेको मोटी छ नि, त्यो चाहिँ कान्छा काकाको छोरी हो। आफ्नो चाहिँ म मात्रै हो, अनि म र मेरो दादा मात्रै हो, एउटा छोरा एउटा छोरी मात्रै हो। अनि त्यही भएर त मलाई लाग्छ क्या, आफ्नो दिदीबहिनी भयो भने कति रमाइलो हुन्छ। हुन त अब कहिलेकाहीँ भेट हुन्छ, दिदीको पनि बिहे भइसक्यो होइन, यस्तै कार्यहरूमा आउँछ, म पनि जान्छु। हाम्रो फेरि फोनमा ए कुरा सुरा हुने हुँदैन है। अब मान्छेहरू त फोनमा कुरा गर्नुहुन्छ, बस्नुहुन्छ होइन, हाम्रो त्यही हुँदै हुँदैन। अब ऊ पनि स्कुल पढाउँछ, दुई दुईवटा बच्चा छ, आफ्नै घरमा व्यस्त हुन्छ होइन। म पनि अब बच्चा छ, घर परिवार यता आफै व्यस्त हुन्छु। अनि फेरि दिदीबहिनी भेटेको बेला राम कहिले कहिले के त्यो कहिले नछुटेको दिनैपछि भेटे जस्तै हुन्छ, हाम्रो चाहिँ त्यस्तै हुन्छ। अनि फेरि हाम्रो दिदी र म चाहिँ अब सँगसँगै हुर्केको हो नि त। अनि घाँस दाउरा जाँदाखेरि घरमा पनि एनी टाइम सँगसँगै नै हुन्थ्यौँ। अहिले चाहिँ लाग्छ क्या, दिदीबहिनी चाहिँ धेरै हुनु, अरूहरूको दिदीबहिनी भयो भने चाहिँ अझै हरेक कुरामा होइन, सुख दुःखमा, अनि अरूभन्दा पनि माइतमा चाहिँ राम्रो हुने क्या। अब चाडपर्व आउँछ, एउटा मात्रै छोरी भएपछि हतपत जान पाइँदैन होइन। अब आफ्नो घर पनि हेर्नु परिहाल्यो। अब आफ्नो घरमा पनि त अब चाडबाडै बाडै नमानिकन जुरुक्क उठेर हिँडेर आफूलाई पनि खिन्न लाग्ने आफ्नो घरमा होइन। अब खाएर जाम, कहिलेकाहीँ जान पाइँदैन, माइतमा नरमाइलो। अब तिन चार बहिनी भए भए त एक बहिनी आउँथे, कति रमाइलो हुन्थ्यो होइन भन्नु त। अब हरेक चाडमा जान पाइँदैन, अहिले झन् सानो नानी भई, त्यही पनि अब फोन गरिरहन्छु, मम्मीसँग बोलिरहेको हुन्छु, त्यही पनि अब आफूलाई चाहिँ त्यस्तो हुने क्या। पहिला पहिला म थाहा छ, अलि ठुलो हुँदा अब यस्तो, अब अलिक बुद्धि नआउँदाखेरि चाहिँ कति रुन्थेँ क्या, मलाई पनि बहिनी चाहियो भनेर। अहिले कस्तो लाग्छ, बहिनी दिनु, जन्माइदिनु न मम्मी, मलाई पनि बहिनी चाहियो भन्थेँ। तर खै हामी त दुईजना मात्रै छौँ, दादा र म। मेरो चाहिँ दादा हुनुहुन्छ, दादा र म मात्रै छौँ। अनि चाहिँ साथीहरू यस्तै हो, जति कुरा गरेँ त्यति गर्न मन लाग्छ होइन। अनि म चाहिँ यता बारीमा आएर भ्लग एन्ड गर्नु पऱ्यो भनेको, नानी चाहिँ माथि अर्जुनसँग बसी, त्यही भएर। अनि हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि म चाहिँ अचेल दिनदिनै भ्लग बनाउने कोसिस गरिरहेको छु साथीहरू। अब यस्तै हो, म घुम्न जान कहीँ पाउँदिनँ, पाउँदिनँ भन्दा पनि अब नानीसँग लिएर कता जानु, अब एक त हाम्रो घुम्ने ठाउँ पनि छैन, अनि अब गाउँघरमा होइन, अब घुमेर हिँड्ने मात्रै कुरा पनि भएन। अनि अब काम धेरै हुन्छ, काम पनि गर्नु पर्यो, यता पनि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो। अनि जे जे पनि काम गर्छु हजुरहरूलाई त्यही देखाउँछु, त्यो पनि माया गर्नुहुन्छ। Thank you so much, धेरै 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 हृदयबाट होइन। अनि आजको लागि भिडियो यति नै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ भन्दै सबैजनालाई धेरै धेरै माया। Bye bye.